Find the domain and range of the function y is equal to square root x square minus 1. Function y is equal to fx को रुल छ fx is equal to square root x square minus 1 र equation of the function y is equal to square root x square minus 1. Domain of the function भन्नाले x को भ्यालुहरूको सेट हो। यहाँ right hand side square root फर्ममा छ, त्यसकारण यो स्क्वायर रुट भित्र भएको क्वान्टिटी नेगेटिभ हुन सक्दैन, अर्थात् greater than or equal to 0 हुनु पर्यो। X square minus 1 either greater than or equal to 0 हुन्छ। माइनस 1 लाई राइट ह्यान्ड साइडमा लेख्दा x square is greater than or equal to 1 हुने भयो। एक्स स्क्वायरलाई absolute value of x square लेख्न सकिन्छ, त्यसकारण absolute value of x square is greater than 1। 1 लाई 1 स्क्वायर लेख्ने हो भने दुवैतिर स्क्वायर रुट लिँदा अथवा स्क्वायरलाई काटिदिँदा हामी पाउँछौँ absolute value of x is greater than or equal to 1। अब यसको सोलुसन चाहिँ दुईटा इन्टरभलहरूको युनियनमा हुन्छ, जुन x हरूको सेट नै डोमेन अफ the function हो र डोमेन अफ the function चाहिँ दुईटा इन्टरभल हुन्छ। एउटा interval minus infinity to minus 1, 1 चाहिँ माइनस 1 चाहिँ क्लोज, अनि फेरि युनियन 1 टु प्लस इन्फिनिटी। अब यो दिएको फंक्सनको डोमेन यो भयो। अब रेन्ज निकाल्नलाई दिएको फंक्सन स्क्वायर रुट फंक्सन छ, त्यसकारण y को भ्यालु नेगेटिभ हुँदैन, अर्थात् y चाहिँ greater than or equal to 0 हुन्छ। अब अरू y हरू सबै y हरूको भ्यालुहरूको सेट चाहिँ रेन्ज हो। अब y का भ्यालुहरू कतिसम्म हुन्छ भन्ने कुरो निकाल्नलाई यस इक्वेसनलाई दुवैतिर स्क्वायर गरौँ। स्क्वायर बोथ साइड गर्दा y square is equal to x square minus 1 हुने भयो। अब यसलाई x स्क्वायरलाई आइसोलेट गर्दा माइनस 1 y square साइडतिर लाँदा y square plus 1 is equal to x square भयो, अर्थात् x square is equal to y square plus 1। यसबाट अब x बराबर square root y square plus 1 भयो। अब यहाँ राइट ह्यान्ड साइड चाहिँ स्क्वायर रुट फर्ममा आयो, त्यसकारण यहाँ स्क्वायर रुट भित्र भएको quantity greater than or equal to 0 हुनु पर्यो, अर्थात् y square plus 1 चाहिँ greater than or equal to 0 हुनुपर्छ। तर यो इनइक्वालिटी y का जुनसुकै भ्यालुले पनि सेटिस्फाई गर्छ, y को नेगेटिभ पोजिटिभ 0 जुनसुकै भ्यालुले y square plus 1 चाहिँ जहिले पनि 0 वा 0 भन्दा ठुलो, 0 भन्दा नै ठुलो हुन्छ, किनभने 1 पोजिटिभ छ अनि y square कहिले पनि नेगेटिभ हुँदैन। अब त्यसबाट y को सोलुसनको रूपमा अल रियल नम्बर आउने भयो, अर्थात् माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्मको यो ओपन इन्टरभल हुने भयो। अब यो चाहिँ y को सोलुसन हो। अब रेन्ज चाहिँ रेन्ज अफ the function, अघि हामीले स्क्वायर रुट फंक्सन भएको कारणले गर्दा y चाहिँ नेगेटिभ हुन सक्दैन भनेर भनेका थियौँ। यो y greater than or equal to 0 हुनुपर्छ, त्यसकारण यो minus infinity to plus infinity नभएर 0 टु इन्फिनिटी चाहिँ यो फंक्सनको रेन्ज भयो, range of the function. Domain चाहिँ minus infinity to minus 1 union 1 to infinity भने रेन्ज चाहिँ 0 टु इन्फिनिटी।